सदस्यज्यू, अतिथिज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यू तथा तपाईँको र म अहिले नेपाल बार एसोसिएसनको चाहिँ केन्द्रीय सदस्य पनि छु। र तपाईँहरू माझमा हामीले खालि के हो त भन्दा एउटा अन्तर्क्रियात्मक कार्यक्रम गरौँ। यो फागुन 21 पछिको बदलिँदो परिस्थितिमा केही नयाँ कुराहरू र परिवर्तन भएको हामीले देखेकै छौँ। र अहिले हामीले के बुझेका छौँ भने नेपाल सरकार भन्ने ठाउँमा चाहिँ बालेन सरकार भन्ने देखेका छौँ। त्यस कारणले अब नेपाल सरकार नै बालेन सरकारको रूपमा परिणत भएको चाहिँ अहिले आम नागरिकले चाहिँ बालेन सरकार बालेन सरकार भनेको छ। बालेन सरकार नभइकन त्यो नेपाल सरकारै हो, यही संविधानको संरचनाभित्र बसेको सरकार हो। त्यस कारणले गर्दाखेरि हामीले कसैले पनि हामीले व्यक्तिभन्दा पनि देशलाई चाहिँ अग्रगतिमा राख्नुपर्छ भन्ने म तपाईँहरू समक्ष सबैलाई निवेदन गर्न चाहन्छु। र यहाँ सबै हाम्रा केही पोलिटिसियन साथीहरू पनि हुन्छ, पालिकाको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। होइन सर, तपाईँहरूले यो शिक्षक चाहिँ सङ्गठनको सन्दर्भमा यो 100 दिनको कार्ययोजना अहिलेको वर्तमान सरकारले जुन चाहिँ फरकास्ट गरेको छ, त्यसमा चाहिँ विद्यार्थी सङ्गठन खारेज गर्ने अनि ट्रेड युनियन खारेज गर्ने लगायतका धेरै कुराहरू त्यहाँभित्र एउटा फन्डाको रूपमा आएको छ। अब यो के हो त? यो वास्तविकता यही नै हो जिज्ञासा अहिले हामीलाई। यो के हो? यो संविधान र कानुनको भावना विपरीत छ कि छैन? र यसलाई के अहिलेको सरकारले भनेको जस्तै गरिकन खारेज गर्न सक्छ त भन्ने हामीलाई आम चाहिँ चासोको विषय बनेको छ। म तपाईँहरूलाई अब यही विषयको सम्बन्धमा हामीले यो कानुनका कुराहरू, संविधानका कुराहरू, यो चाहिँ शिक्षक सङ्गठन त्यो भित्र संरचनाभित्र पर्छ कि पर्दैन, ट्रेड युनियन पर्छ कि पर्दैन भन्ने यही जनचासोको विषय हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा के हो भनेदेखि हामीले 10 वर्ष करिब लगाएर एउटा संविधान बनाएका छौँ। हाम्रो संविधान हामीले लेख्यौँ भनेका छौँ हामीले त्यो बेलामा। त्यो संविधान हाम्रो माझ छ। जबसम्म त्यो संविधान हाम्रो माझ रहन्छ, त्यो संविधान बहाल रहन्छ, तबसम्म त्यो संविधानको संरचनाभित्र बस्नुपर्ने नेपाल सरकारको दायित्व हुन्छ। त्योभन्दा माथि कोही पनि छैन। यो संवैधानिक संरचनाभन्दा माथि बालेन पनि छैन र तपाईँ हामी कोही पनि छैनौँ, राष्ट्रपति पनि छैन। यो कुरा हामीले बुझ्न जरुरत छ। हामीले यही कुरा नबुझ्दाखेरि अहिले हामीले यो देशमा बेला बेलामा यो परिवर्तनहरू, ठुलो परिवर्तनहरू हुने गरेको पनि छ। त्यस कारणले हामीले हिजो 2046 साल अगाडि र 2062-63 को जनआन्दोलन अगाडि राजा सर्वोपरि थियो, सार्वभौम सत्ता राजामा निहित हुन्थ्यो। अब सार्वभौम सत्ता हामी जनतामा निहित छ, हामी नागरिकमा निहित छ। यो कुरा हामीले बुझ्न जरुरत छ। त्यस कारणले यो संविधानभन्दा माथि कोही पनि छैन। न अहिलेका प्रधानमन्त्री छन्, न हिजोको प्रधानमन्त्री हुन्थ्यो, न हिजोको राष्ट्रपति हुन्थ्यो, न अहिलेको राष्ट्रपति हुन्छ। त्यस कारणले सबैजना तपाईँ हामी सरह हो, नागरिकहरू सबै समान हुन्छ भन्ने छ। त्यो समान र असमान हुने गरेको कारणले गर्दाखेरि बेला बेलामा सङ्घर्षहरू हुने गर्छ। अब मैले तपाईँहरूलाई के निवेदन गरेँ भनेदेखि अब तपाईँहरूलाई मलाई लाग्छ आजभन्दा 15 वर्ष अगाडि जस्तो लाग्छ, म एउटा टिचरहरूलाई ट्रेनिङ दिन्थेँ त्यो बेलामा, पिटिए एसएमसी भन्थ्यो त्यो बेलामा। सायद हाम्रो लकमतारी सर पनि पर्नुहुन्थ्यो त्यो, मैले दिएकोमा अरू धेरै त मैले यहाँ देखिनँ। यो सम्मानका साथ शिक्षण सिकाइ भन्ने विषयमा चाहिँ मैले जिल्लाव्यापी रूपमा चाहिँ सबै स्कुलहरूमा, धेरै स्कुलहरूमा म पुगेँ जस्तो लाग्छ। त्यो बेलामा मैले ट्रेनिङ दिएको थिएँ, किनभने विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्दाखेरि चाहिँ सम्मानका साथ शिक्षण सिकाइ गर्नुपर्छ। त्यो शिक्षण सिकाइ चाहिँ सम्मानका साथ नहुँदाखेरि चाहिँ ड्रप आउटको अधिकार हो। त्यस कारणले त्यो अधिकार हनन भयो भने त्यो अधिकारलाई चाहिँ पुनर्स्थापना चाहिँ अब यो चाहिँ तपाईँहरूले रिट भनिराखेका देख्नुहुन्छ। अस्ति भर्खरै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जुन चाहिँ यो धरपकड गर्यो, पक्राउ गर्यो, त्यो विरुद्ध चाहिँ सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षकरणको रिट परेको थियो। म पनि त्यसमा उपस्थित थिएँ र त्यो रिटमा सर्वोच्च अदालतले रिटै खारेज त गरेन, तर त्यसमा परमादेशको आदेश जारी गरेको छ। त्यो पक्राउ गर्ने पर्ने भए, मुद्दा चलाउने भए तिमीहरूले यति दिनभित्र चलाऊ भनेर सरकारको नाममा परमादेश जारी गर्यो। त्यसकारण परमादेश जारी गर्यो र सरकारको नाउँमा परमादेश जारी गरेपछि नेपाल सरकारले मुद्दा चलाउन सकेन, अभियोजन दाबी लिन सकेन, दर्ता गर्न सकेन। अहिले हाजिर जवानीमा चाहिँ पूर्व प्रधानमन्त्री एवं पूर्व गृहमन्त्री चाहिँ अहिले चाहिँ यो हाजिर जवानीमा छुटेको छ। त्यसकारणले यही हो, नेपालको संविधानको धारा 17 ले सङ्घ संस्था खोल्न पाउने अधिकार चाहिँ प्रत्येक नागरिकलाई दिएको छ। अनि शिक्षकहरूलाई ट्रेड युनियन खोल्न सक्ने व्यवस्था गरेको छ। र शिक्षा ऐन हेर्नुभयो भनेदेखि शिक्षा ऐनले पनि शिक्षकहरूको आफ्नो संस्थाको चाहिँ शिक्षकहरूको पेसागत हक हित संरक्षणको लागि चाहिँ यो शिक्षक सङ्गठन खोल्न सक्ने अधिकार चाहिँ त्यो ऐनले गरेको छ। अब हाम्रो संस्था मलाई लाग्छ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएको होला। यो संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएको संस्था, यो संस्था दर्ता भइसकेपछि यो संविधान मौजुद रहन्जेल, यी कानुनहरू मौजुदा रहन्जेल कसैले खारेज गर्न सक्दैन। यो तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले ढुक्क भएर चाहिँ आफ्नो सङ्गठन चलाउन सक्नुहुन्छ। तर तपाईँहरूलाई केही प्रतिबन्धहरू छ, तपाईँहरूलाई बन्देज छ, तपाईँहरूले राजनीति चाहिँ गर्न पाउनुहुन्न। त्यो कुरा चाहिँ तपाईँहरूले पनि अब हेरिदिनु पर्ने हुन्छ। किनभने यो कानुनले गरेको कुराहरू हो, यो मैले गरे होइन फेरि। तर हिजो दलहरू प्रतिबन्धित हुने अवस्थामा पनि शिक्षक सङ्गठन थिए, विद्यार्थी सङ्गठनहरू थियो, कानुन व्यवसायीको सङ्गठनहरू थियो, धेरै सबै ट्रेड युनियन सङ्गठनहरू थिए। त्यसकारण कसैले हनन गर्न नसकेको, हरण गर्न नसकेको सङ्गठन अहिलेको सरकारले म हरण गर्छु भनेर आएको छ। अब यो कतिसम्म सफल हुन्छ त्यो हेर्न चाहिँ हामीले रिजल्ट हेर्न चाहिँ बाँकी नै छ। त्यस कारणले तपाईँहरू डराउनु पर्दैन है। शिक्षक साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भनेदेखि तपाईँहरू डराउनु पर्दैन। तपाईँहरू आफ्नो सङ्गठनमा आबद्ध हुँदाखेरि कसैले पनि तपाईँहरूको जागिर खान सक्दैन, कसैले पनि तपाईँहरूलाई चाहिँ बर्खास्त गर्न सक्दैन। त्यसो भएर पेसाको प्रति प्रतिबद्ध भएर लाग्नुभयो भने कसैले पनि तपाईँहरूको चाहिँ यो जागिर खान सक्दैन। तपाईँहरूलाई मैले यति कुरा भन्न सक्छु। अब गर्न चाहिँ के सक्दैन नेपाल सरकारले भन्यो भनेदेखि पूर्व प्रधानमन्त्रीलाई अनुसन्धानको क्रममा राति गएर धरपकड गरेर पक्राउ गर्यो भनेदेखि हामी शिक्षकलाई चाहिँ के बाँकी लाग्ला त भन्ने तपाईँहरूलाई लाग्न सक्छ। त्यति यही होइन कुरा, यही हो नि त कुरा त, जोडिया कुरा। हामीले पहिला पहिला भन्थ्यौँ नि नाङ्लो ठटाएर हात्ती तर्साउने भन्थ्यौँ नि होइन, अहिले हात्ती ठटाएर चाहिँ नाङ्लो तर्साउनु खोजे जस्तो छ। किनभने अब पूर्व प्रधानमन्त्री अहिले यो देशको सबैभन्दा शक्तिशाली मान्छे भनेको हो भन्यो भने नेकपा एमालेको अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हो। एक नम्बरमा हामीले भनेको शक्तिशाली मान्छे भन्यो भने यो देशको केपी शर्मा ओली हो। अब उसलाई नै लगेर चाहिँ अनुसन्धानमा हामीले पक्राउ गर्न सक्यौँ भने अरूले के आँट गर्ला र भन्ने नेपाल सरकारको सोचाइ त हो नि, यति त हो नि, अरू के छ र? यही होइन कुरा। अब यो देशमा कानुन छ, यो देशमा संविधान छ, त्यसकारणले संविधान, कानुन र न्यायपालिका रहेसम्म तपाईँहरू डराउनु पर्दैन। र त्यस कारणले गर्दाखेरि 2-4 दिन अनुसन्धानको क्रममा राख्ने कुरा अलग हो, तर अब केपी शर्मा ओली र चाहिँ पूर्व गृहमन्त्रीले तपाईँहरूले देखिहाल्नुभयो, पूर्व प्रधानमन्त्री भएको हैसियतले, पूर्व गृहमन्त्री भएको हैसियतले चाहिँ यो आन्दोलनको क्रममा मरेको मान्छेहरूको जिम्मा लिने हो भने 46 सालदेखि कति प्रधानमन्त्रीहरूले जिम्मा लिनुपर्छ। अब आउने प्रधानमन्त्रीले जिम्मा लिने कि नलिने, यो हो नि कुरो त। अब आउने प्रधानमन्त्रीले आन्दोलन भयो देशमा र मान्छे मऱ्यो भनेदेखि गृहमन्त्री र चाहिँ प्रधानमन्त्रीले नैतिकताको आधारमा पहिल्यै आफू गएर मलाई अनुसन्धान गर भन्नु पर्यो नि त। त्यो भन्ने आँट छ कि छैन अब अहिलेका प्रधानमन्त्री र गृहमन्त्री, यो हो कुरा। त्यस कारणले गर्दाखेरि तपाईँहरूको सङ्गठनहरू खारेज त्यति बेला हुन सक्छ, त्यति बेला गर्न सक्छ कि जब नेपालको संविधान संशोधन गर्छ र नेपालको संशोधनले चाहिँ अब सङ्घ संस्था खोल्न प्रतिबन्ध लाउँछ भनेदेखि नेपालमा बहुदलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था समाप्त भयो भन्ने पनि हामीले बुझ्नुपर्छ। त्यसको लागि ठुलै मूल्य चुकाउनुपर्छ नेपाल सरकारले अहिले। त्यस कारणले तपाईँहरूलाई लाग्न सक्छ अब यो संविधानै संशोधन गरेर प्रतिबन्ध नै सङ्घ संस्था खोल्न लाग्यो भने नेपालको बहुदलीय लोकतान्त्रिक व्यवस्था हरण भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। जबसम्म बहुदलीय व्यवस्था चाहिँ रहन्छ, यहाँ सङ्घ संस्था खोल्न पाउने अधिकार रहन्छ, त्यसमा दुविधा लिनु पर्दैन तपाईँहरूले। त्यस कारणले गर्दाखेरि 2028 को चाहिँ जुन शिक्षा ऐनमा त्यो परिमार्जन गरेर तपाईँ सङ्घ संस्था खोल्ने, शिक्षक सङ्गठन खोल्ने जुन अधिकार चाहिँ यसले दिएको छ, श्रम ऐनले ट्रेड युनियन खोल्ने अधिकार प्रत्याभूत गरेको छ। त्यो प्रत्याभूत गरेको अधिकारहरू चाहिँ नेपालको संविधानको धारा 17 अन्तर्गत रहेर यो चाहिँ सङ्घ संस्था खोल्न पाउने अधिकार चाहिँ व्यवस्था गरेको। त्यस कारणले गर्दाखेरि अब म धेरै लामो तपाईँहरूसँग मेरो छलफल छैन, गफ छैन यो विषयमा। तर एउटा कुरा के हो भनेदेखि अब यहाँ हाम्रो रमाकान्त सर हुनुहुन्छ, हरि सर हुनुहुन्छ, हाम्रो लक्ष्मीकान्त सरहरू हुनुहुन्छ, हाम्रो दानबहादुर सरै पूर्व शिक्षक हुनुहुन्छ, यस्ता यस्ता व्यक्तित्व हाम्रो प्रमुख अतिथिज्यू यहीँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको एक वर्ष अगाडि जस्तो लाग्छ मलाई, तपाईँहरूले आफ्नो अधिकार खोज्नलाई काठमाडौँ जानुभएको थियो। तपाईँहरू सडकमा हुनुहुन्थ्यो, लामो समय तपाईँहरू सडकमा चाहिँ जानुभयो, आलो पालो गरेर तपाईँहरूले आफ्नो अधिकारको लागि चाहिँ जानुभयो। यदि यो सङ्गठन नभएको सक्दैन थियो। अहिले नेपाल सरकारको धारणा के हो भने यो सङ्गठनहरू, यो पुराना पार्टीहरू, उनीहरूको भाषामा भन्दा पुराना पार्टीहरू बलियो भएको के हो त भन्दाखेरि यस्तै चाहिँ सङ्घ सङ्गठनहरू छ। त्यो सङ्घ सङ्गठनहरू हामीले लाई चाहिँ खारेज गरिदियौँ भनेदेखि अनि ती चाहिँ पुराना पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता सङ्गठनहरू चाहिँ सिद्धिन्छन् र त्यसलाई समाप्त पार्न सकिन्छ भन्ने अहिलेको सरकारको मुख्य ध्येय चाहिँ त्यो हो। त्यस कारणले तपाईँहरूले नै घुमाइ फिराइ जे भने पनि तपाईँहरूले नै सङ्गठन पार्टीलाई सहयोग गरिरहनु भएको छ। तपाईँहरू जस्ता व्यक्तिहरू विद्यार्थी सङ्गठनले गरेको छ, तपाईँहरू जस्तै ट्रेड युनियनले गरेको छ, मजदुर साथीहरूले गरेको छ, तपाईँहरू जस्तै चाहिँ कानुन व्यवसायी सङ्गठनहरूले गरेको छ। त्यस कारणले गर्दाखेरि यो सङ्गठनहरूलाई ध्वस्त पार्न सकियो भने अब हाम्रो एकमात्र यो देशमा राज हामीले गर्न सक्छौँ भन्ने चाहिँ अहिलेका नयाँ दलको चाहिँ धारणा हो। त्यस कारणले यसबाट तपाईँहरू कति पनि विचलित हुनु पर्दैन, हामीले देखेका छौँ नि त। त्यस कारणले आत्तिनु पर्दैन, तपाईँहरू एकदम विचलित नभइकन लागिरहनुहोस्, विचलित चाहिँ हुनुहुन्न। यसपाला चाहिँ के के भयो थाहा छैन मलाई, यसपाला चाहिँ के के गऱ्यौँ हामीले भनौँ न, अरूलाई किन दोष दिने, हामी सबै आफैलाई म गरेपछि भइहाल्छ। यो महानगरपालिकाको वडा नम्बर 2, यो क्षेत्र नम्बर 2 मा 6000 होइन सर, 6000 कति हो, 5000 6000 भोट ल्यायो। हुन त अहिले हामीलाई माथिबाट रुलिङ चाहिँ के थियो भन्दा अर्कैतिर हालिदियो है भन्ने पनि आयो, त्यो कारणले त्यो पनि अलिकति होला। त्यसको कारण जे जे होस्, भोट हामीले नेपाली जनताले भोट चाहिँ पार्टी परिवर्तन नगर अनि भोट चाहिँ हामीले हेर्न पर्यो नि त, रिजल्ट हेर्न पर्यो। त्यस कारणले हामीले पार्टी परिवर्तन कसैले पनि गरेका छैनौँ। हामी भित्रैबाट गएको भोट त हो नि, अरू कहाँबाट ल्याएर, अर्को शक्ति त छैन। नेपाली काङ्ग्रेस एमाले नेकपा माओवादी तै होला, त्यो भोट हालिदिने त्यही कार्यकर्ता त हो नि। त्यस कारणले हामीले कुनै पनि समय हामीले आफ्नो पार्टी बदलेका छैनौँ, हामीले आफ्नै पार्टीमा छौँ, हामी ठिक ठाउँमा छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो शिक्षक सङ्गठन तपाईँहरूको छ, यो शिक्षक सङ्गठनले गर्नुपर्ने आफ्नो पेसागत मर्यादाभित्र बसेर तपाईँहरूले आफ्नो काम गरिराख्नु भएको छ। यसलाई कुनै पनि किसिमबाट धराशायी बनाउन सक्दैन, गर्न दिन पनि हुँदैन। त्यसको लागि संरक्षक भनेको न्यायपालिका छ, हामी छौँ। त्यस कारणले तपाईँहरू ढुक्क भएर आफ्नो सङ्गठनप्रति लागिरहनु होला।